फोटो आउँछ कि अनि भिडियोमा आउँछ कि केमा आउँछ भन्ने कुरो, टिभीमा आउँछ भन्ने कुरो यो आज खिचेको फोटो के कसरी केमा आउँछ भनेर सोधेको।
हजुर त्यही देखाइदिनु अब।
अनि भन्न त तपाईँलाई कुरो बुझेन आज है।
ल पा तान्नु अब।
पाथुम यो 10 पानी बित्छ फेरि।
नसो पानी भने होइन?
यो के रहेछ भन्दा नसो पानी, नसो पानी भनेको के रहेछ भन्दा म त रक्सीले पो नसो पानी भन्दो रहेछ। म त रक्सीले नसो पानी भनेको त मैले आजसम्म सुनेको थिएन। नसो पानी खाने, नसो पानी खाने भने के रहेछ नसो पानी भनेको त रक्सीले पो नसो पानी भन्दो रहेछ। ल बल्ल बुझेँ है आज। हामी त रक्सी नै भन्छौँ, तर नसो पानी के रहेछ त भन्दा त रक्सीले पो नसो पानी भन्दो रहेछ। यो बल्ल बल्ल मैले बुझ्यो।
खाने पानी त गाउँबाट बोक्ने हो।
यो एरियामा पानीको मूल छैन, गाउँबाट बोक्नुपर्छ बेलुका।
12 बजी त दही बिग्रिला नि त।
आज एक दिनकै हो। तपाईँहरू थाहा पाउँदा मैले त लुडो त म लुडो त म
काम का आई चुजमा लाफिम त
लाबिन
लामिन फोटो आउँछ कि अनि भिडियोमा आउँछ कि केमा आउँछ भन्ने कुरो, टिभीमा आउँछ भन्ने कुरो यो आज खिचेको फोटो के कसरी केमा आउँछ भनेर सोधेको।
हजुर त्यही देखाइदिनु अब।
अनि भन्न त तपाईँलाई कुरो बुझेन आज है। अनि यो कहाँबाट अनि आज लगाएको यो क्यामेरामा दिन्छ,
हजुरको बुढा
लुपा नले ले
टिभीमा दिन्छ कि केमा दिन्छ भनेर सोधेको है म।
आलु
टिभीमा दिन्छ।
टिभीमा दिन्छ?
हो,
ए ल त्यो सोधेको म। अनि यो खिचेर कहाँ लाने, अनि फोटो बनाएर राख्ने हो कि के बनाएर राख्ने भनेर सोधे मात्रै। अनि टिभी बनाएर दिने हो कि
चैत बैशाखको
टिभी बनाएर दिने चाहिँ होइन, टिभीमा यो भिडियो बजाउने।
भिडियो बजाउने? ल ल, त्यो पकाउँदाखेरि त्यो कुरानी सोरेर खाँदैन, अनि त्यो आज पनि त्यहीँ हाल्छ, अनि त्यो भोलि पनि त्यहीँ हाल्छ, अनि हाल्छ, अनि त्यो डढेको हुन्छ, त्यो डढाएको गनाउँछ क्या नाकमा।
ती दया हाम्रो गमबुढा अरे
त्यो डढाएको त कोही त मनपर्छ, कुनै मान्छे मन पर्दैन नि त।
तपाईँलाई मनपर्छ कि पर्दैन त?
मलाई त मनपर्छ त्यो सधैँ। त्यो भएर घिउ पकाउँदाखेरि पनि एकदम पाक्ने गरी पकाउँछ
खास्यो क्रोजु भ्याइस्यो
चाबा मेला
है। मेरो घिउ कस्तो हुन्छ भने धेरै
चाब
मतलब पौडीमा
पाकेको
लप्दै त
चाबरी
घिउ चाहिँ एकदम राम्रो हुन्छ, जति राखे पनि बिग्रेको हुँदैन।
आर तार ताइ हले भ्याएस्यो
त्यो नपाकेको घिउ के हुन्छ भने गनाउँछ, ढुसी आउँछ है, ढुसी आउँछ। यो धेरै पकाएको घिउ चाहिँ एकदम राम्रो हुन्छ।
ए आर भ्याउँदै ताइ हले हो त त्यसो गाउँ लगाइन।
त्यही भएर दुध पनि डढ्ने गरी पकाउँछ मैले, त्यही भएर डढेको गनाउँछ, मनपर्छ कि पर्दैन तपाईँहरूलाई सोधे मात्रै हो।
ए अनि कति कति दिन्छ दुध भैँसीले?
अरे न्योक्लो तमाम प्रेम न्योक्लो अ
दुध अनि एउटा भैँसी दुहुन्छ, तर कुनै मामाले त भर्दैन, ठेकामा त 5 माना पस्छ भन्दाखेरि 5 माना त भरि नै
के मार्यो लम्बी प्रौढ खाँसी
क्रेम मालासे लम्रो मारी
आउँछ
चौँ प्रौढ खाँसी
आउँछ दिनको भनौँ न। अब आज 5 माना, भोलि 5 माना, पर्सि 5 माना दुध त आउँछ नि है आउन त।
हेलो क्रेम माला लम्रो मारी चौकी खनि
तर किनभने त्यो
कतिवटा छ भैँसी?
प्रौढ खयाल कुम्बीका
कतिवटा छ भैँसी?
भैँसी 10 वटा छ,
तारा तारा सँग फिम्पी छे
10वटाले दुध दिन्छ? 10वटाले दुध दिन्छ?
तसिन मलाई तसिन
10 वटा दुहुने भन्दा अब ब्याउने छ, अब ब्याउँछ ए अहिलेको लागि त एउटा मात्रै दुहुन्छ।
प्रौढ यासहरू
अनि त्यो सबै 3टा 4वटा भैँसी ब्याउँछ, त्यो नब्याइसकेपछि कति हुन्छ भने त्यो बेला हेर्न आउनुहोस् तपाईँहरू।
कति हुन्छ भनिदिनु न, कति हुन्छ भनिदिनु
चका
दुध है।
न। अहिले दिनको कति दुध हुन्छ तपाईँकोमा?
छताउ छताउ बिबिनु यहाँ चका तमु छताउ बिदु छिउ छके तमु
अनि
कहाँ चोरी क्याम
एउटाको 5 माना आएपछि अरू अरूको नै गर्दाखेरि त अनि 50-50 त हुँदैन, तर उनीहरूको त बच्चा हुन्छ, बच्चालाई खुवाउनु पर्छ नि त।
10 पञ्चे 50 भयो नि, 5 पाथी भयो।
अहिले यो त 4 पाथी त हुँदैन, त्यस्तै 10-15 माना त हुन्छ।
कति हुन्छ? 4 पाथी हुन्छ।
10-15 माना बेरी
10-15 माना भनेको त भैँसी चराउनु परेन, जङ्गल गएर चर्छ होइन?
जङ्गलमा चर्छ,
अनि आफै आउँछ दुध दिने बेलामा।
चराएर ल्याउने, अनि दुध दुहुने बेलामा आफै आउँछ, अनि ल्याएर दुध दुहुने।
छसेवा छसे न त छसे
दुध दुहुँदाखेरि भोलि पर्सि यो मेरो 15 माना पर्ने यो भतालमा यो भरि नै हुन्छ। आज यो पनि आट्दैन, यहाँ पनि आट्दैन।
तपाईँलाई त अगुले नक्लै लाग्यो।
दिनमा कतिवटा खानुहुन्छ चुरोट?
दिनमा एक प्याकेट खान्छ, एक प्याकेट खान्छ, एक महिना घिउ बेच्छ, दुई दिन खाने नै हुँदैन।
ए एक माना घिउ कसरी बेच्नुहुन्छ?
कति र 600 रुपियाँ माना गर्छ, दुई दिन खाने नै हुँदैन एक माना घिउले त।
600 रुपियाँ माना पर्छ।
ओहो, भनेपछि त घिउ बनाएको बनाइ गर्नुपर्ने भयो।
बनाइने के गर्ने त, धान्य भर्यापछि त मोज्नु पर्यो, घिउ बनाउने, बेच्ने, चुरोट खाने,
चुरोट खाने,
ल ठिक।
रैसी किनेर खाने। नजाऊ हेर्न मलाई खेल्नु त्यही त आफै त अराडिदिउँ न ngam त लौ न
बाटै दियो अब त।
के भयो के त्यसै बिदौ
यो क्रोजो डाँडामा, यो ठाउँको नाम क्रोजो डाँडा हो। क्रोजो डाँडामा
किन
जिजी बाजी पल्ट जाइको आयाम बिदौ
जिजी बाजेदेखि म त पारीको मान्छे हो, तर म यहाँ आएर कति वर्ष भयो भने म 40-45 वर्ष भयो भैँसी पालेको।
भैँसी पालेको।
अनि यहाँ चाहिँ पानीको धेरै दुःख थियो। अहिले चाहिँ सरकारले चाहिँ यहाँ यो डाँडामा पानी ल्याइदियो। पोहोरको साल पराको साल माथिको ल्याइदियो, अहिलेको साल यहाँको ल्याइदियो। तर हाम्रो सरकारलाई पनि एकदमै धन्यवाद दिन्छु भन्ने कुरो चाहिँ मलाई त
वातावरण मैत्री, वातावरण मैत्री कार्यक्रम ठैबिसी वातावरण
एकदम खुसी,
अनि अरूले त फेरि सरकारले काम गरेन गरेन भनेर भन्छन्, तपाईँ फेरि काम गर्यो भनेर भन्नुभयो।
मैत्री कार्यक्रम
मलाई एकदम खुसी भयो। अनि त्यो सरकारलाई हामीले एकदम धन्यवाद दिन्छु। अनि यत्रो ठाउँमा चाहिँ कुनै दिनमा चाहिँ यो ठाउँमा पानी नआउने ठाउँ हो, तर आज चाहिँ यस्तो यो गाउँमा यो डाँडामा जुनै ठाउँमा गए पनि पानी प्रत्यक्ष छ, प्रशस्तै छ, धारो छ,
दार मुभी न्याउरो
कोही त पाया पिन्छु
धारो छ।
पोखरी
हामीले एकदम खुसी भयो। तर यस्तो सरकारलाई हामीले एकदम धन्यवाद दिन्छु। मलाई एकदम खुसी नै भयो।
ना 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 पाया कार यो पाका दौ
अब हाम्रो जिजीबाजेको पालोसम्म पनि हामीलाई चाहिँ धन्यवाद दिन सक्छु।
पा खाँदैन। ल पा तान्नु अब
पाया तुन्पु यो नस पानी बित्नु फेरि
नसो पानी भने होइन।
यो के रहेछ भन्दा नसो पानी, नसो पानी भनेको के रहेछ भन्दा म त रक्सीले पो नसो पानी भन्दो रहेछ। म त रक्सीले नसो पानी भनेको त मैले आजसम्म सुनेको थिएन। नसो पानी खाने, नसो पानी खाने भने के रहेछ नसो पानी भनेको त रक्सीले पो नसो पानी भन्दो रहेछ। ल बल्ल बुझेँ है, आज हामी त रक्सी नै भन्छौँ, तर नसो पानी के रहेछ त भन्दा त रक्सीले पो नसो पानी भन्दो रहेछ। यो बल्ल बल्ल मैले बुझ्यो।